न्यायघाती अदालत मुर्दाबाद। सन्दीप लामिछानेलाई न्याय दे. राष्ट्रको गहना सन्दीप लामिछानेलाई न्याय दे. सन्दीप लामिछानेलाई न्याय दे. सन्दीप लामिछानेलाई न्याय दे. सन्दीप लामिछानेलाई न्याय दे. सन्दीप लामिछानेलाई न्याय दे.
विदेशीको दलाल सरकारले हाम्रो मुद्दा सुनेन, हाम्रो 3 करोड जनताको मुद्दा सुनेन यदि भने हामी उग्र रूपले सडकमा आउनेछौँ, सडकबाट हामी सदनमा जानेछौँ। गृहमन्त्रीज्यू, तपाईँलाई म मेरो तर्फबाट, म ईश्वरी बोगटी तपाईँलाई म के च्यालेन्ज दिन चाहन्छु, तपाईँले यो मिडिया मार्फत तपाईँले हिजो सरकारमा नजाँदा तपाईँले निर्मला पन्थाको हत्याकाण्ड म पत्ता लाउँछु, दोषीलाई कारबाहीमा ल्याउँछु, कठघरामा ल्याउँछु भनेर तपाईँले भन्नुभयो। आज तपाईँ कहाँ जानुभयो? आज तपाईँ सत्ताको सदनको तपाईँ क्याबिनेटमा बसेर तपाईँ सरकारमा गएर आज ती छोरीको न्याय खै? त्यो छोरीहरूको आँसुले तपाईँलाई पोल्ने छ, तपाईँलाई म जस्तो आमाको आँसुले पोल्ने छ। हजारौँ लाखौँ आमाहरू हिंसामा परेका छन्, पीडामा परेका छन्, बलात्कार भएका छन्, मरेका छन्। त्यस कारणले रवि लामिछानेज्यू, तपाईँ पद र प्रतिष्ठालाई मात्र नगर्नुहोस्, तपाईँ विदेशीको गुलाम बनेर नबस्नुहोस्। तपाईँलाई हामीले राम्रो युवा हाम्रो मुद्दाको लागि हाम्रो अधिकारलाई लड्नुहुन्छ भन्ने सोचेका थियौँ, तर तपाईँ बिल्कुलै हुनु सक्नुहुन्न। तपाईँलाई मेरो यो च्यालेन्ज भयो व्यक्तिगत तर्फबाट, मेरो पार्टीको तर्फबाट, मेरो संयुक्त सङ्घर्ष समितिको तर्फबाट। तपाईँ नयाँ खरानी लगाएको जोगी हो, त्यसकारण नयाँ जोगीको रूप हरेक हुन्छ। तपाईँले सक्नुहुन्छ भने 81वटा काण्ड राष्ट्रका ठुलो ठुलो काण्ड छन्, एनसेल काण्ड, ललिता निवास, बाँसबारी काण्ड, तपाईँले यस्ता यस्ताको हजारौँ लाखौँ करोडौँ काण्डहरू उठाउन सक्नुपर्थ्यो। तपाईँ सदनमा गइसकेपछि तपाईँले त्यो उठाउनु भएन। तर म तपाईँलाई हात जोडेर भन्छु, अझै पनि एक चान्स, त्यो मेरो निर्मला छोरी, त्यो मेरो शालीन छोरी जस्ता ती छोरीहरूको तपाईँले मुद्दा उठाउनुहोस्, त्यो अपराधीहरूलाई कठघरामा ल्याउनुहोस्, ती छोरीहरूको न्याय दिलाइनुहोस्। तपाईँलाई हामी नमस्कार गर्छौँ, तपाईँलाई हामी सम्मान गर्छौँ, तपाईँलाई हामी साथ दिन्छौँ। आज तपाईँ मिटर ब्याजीको कुरा लिनुभएको छ, तपाईँले भोट कलेक्सन गर्न अस्ति चाहिँ वाउ गरेर चक्लेट ललिपप चाट्नुभयो होइन? तपाईँ कतिन्जेल चाट्नुहुन्छ? जनतालाई ललिपप चटाएर आज चाहिँ गुमरामा राखेर के गर्नु खोज्नु भएको तपाईँले? त्यस कारण रवि लामिछानेजी हेर्नुहोस्, तपाईँलाई भन्छु, तपाईँ 3 करोड जनताको ठुलो मान्छे भनेर तपाईँले त्यहाँसम्म पुर्याए के का लागि? आज त्यही गुट उपटुट गर्न, त्यही तपाईँको सीमित व्यक्तिको लागि गर्न। तपाईँले एउटा कुरा यो पनि सुन्नुहोस्, जुन म सिंहदरबार जाँदाखेरि सिंहदरबार निमुखा गरिब असहाय, म जनताको मुद्दा लिएर हिँड्, गरिबको लागि भन्नुहुन्थ्यो तपाईँ। आज ती जनताले भित्र अधिकार नपाइकन त्यो गेटबाट भित्र आफ्नो न्याय लिन चाहिँ पाउनु भएको छैन भनेपछि तपाईँले कहाँसम्म गर्नुभयो? तपाईँ कहाँको मान्छे हो? तपाईँ कसको परिचालन मान्छे हो? तपाईँ कहाँबाट आउनुभयो? त्यस कारणले म रवि लामिछानेजी तपाईँले यो भन्न चाहन्छु, यहाँ हजारौँ लाखौँ महिलाहरू आमाहरू हिंसामा रहेर आज दिनानुदिन मृत्युवरण गर्नु परेको छ। मिटर ब्याजीहरू झुन्डेर आत्महत्या गरेर मर्नु परेको छ। आज महँगी, भ्रष्टाचारी, व्यथिति अनेकौँ तरफले चाहिँ नि यहाँ आज हामी गुमराह पर्नुपर्छ। त्यस कारणले तपाईँले सक्नुहुन्छ नि शान्ति सुरक्षा दिनुहोस्। आज हामी रिले अनसन शान्तिपूर्ण तरिकाले बस्न लागेका छौँ, बस्छौँ हामी जबसम्म हाम्रो अधिकार 3 करोड जनताको नागरिकको अधिकार पाइँदैन, अधिकार नपाउँदासम्म हामी सडकमा रहनेछौँ। त्यस कारणले तपाईँ यदि साँच्चै असली नागरिक हो, तपाईँ राष्ट्रको प्रतिनिधि हो, तपाईँ राष्ट्रको गृहमन्त्री हो भने हामीलाई शान्ति सुरक्षासहित हाम्रो चाहिँ मुद्दाहरू तपाईँले सम्बोधन गरिनुपर्छ। यहाँ गोली हान्ने, यहाँ पुलिस प्रसारण गर्ने, यहाँ हामीलाई तितर बितर पार्ने, त्यो खबरदारी 3 करोड जनताले हेरेका छन्। रवि लामिछानेलाई म यो चुनौती दिन चाहन्छु। हाम्रो माग चाहिँ अहिलेको अवस्था, व्यवस्था, प्रणाली र पात्रलाई फेरेर आज सीता भृकुटी जस्तो जन्मेको मेरो देशमा आज यस्ता कंसहरू रावणहरूले राज्य गरेर आज कुनै पनि नारी हो सुरक्षित छैनन्। म नारीको हितमा भनिरहँदाखेरि नारी कोही पनि सुरक्षित छैन। आज शालीन जस्ता छोरी, आज चाहिँ नि निर्मला पन्त जस्तो छोरी दिनानुदिन हत्या हिंसा भइरहेको छ। त्यस कारणले नारी शक्ति उठ्न जरुरी छ। यो नारीको मुद्दा हो, यो देशको मुद्दा हो, राष्ट्रियताको मुद्दा हो।
आज अवस्था व्यवस्था र प्रणाली नबदलेसम्म यहाँ सुशासन, यहाँ हाम्रो अस्मिता, हाम्रो यहाँ चाहिँ राष्ट्रको सेवा र हामी जनता सुरक्षित र संयम भएर हामी शान्तिपूर्ण तरिकाले बाँच्न सक्दैनौँ। त्यसैले हामी आज शान्तिपूर्ण सत्याग्रह रिले अनसनमा हामी भाग लिएका छौँ। म मेरो परिचय भनिरहँदा म नेपाली काङ्ग्रेस बीपीको केन्द्रीय सदस्य तथा राष्ट्रिय संयुक्त सङ्घर्ष समितिका सदस्य। हामी राष्ट्रिय संयुक्त समिति भनेको संयुक्त रूपमा आज देशका विथिति अराजकता, देश आज ठुलो दुर्घटनामा गइसकेको छ, आज देश विघटन भइसक्यो, आज देश यिनी दलालहरूले बेचेर खाइसके, आज हाम्रो राष्ट्र हामी नेपाली हुनै नसक्ने अवस्थामा पुर्याइसक्यो हुनाले आज हामी नारी शक्तिद्वारा, हामी नारी शक्तिबाट नारीबाट उठ्नु पर्यो। यो मातृभूमि, सीता जन्मेको भूमि, आज भृकुटी जन्मेको भूमिलाई यो अपराधीहरूले अपराधीकरण गरेको हुनाले आज हामी नारी सीता भृकुटी जस्तो हुन खोज्दाखेरि आज यो अपराधीहरूले गर्दा अब हामी कालीको रूप लिन सक्छौँ, महाकालीको रूप लिन सक्छौँ, हामी नौदुर्गा रूप लिन सक्छौँ। त्यसैले आदरणीय सम्पूर्ण देशमा बस्नुभएको दिदीबहिनी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, यो माटो देश बचाउन, यो धरती बचाउन, नेपाल आमा बचाउन तपाईँहरू पनि यो शान्तिपूर्ण सत्याग्रहमा, यो रिले अनसनमा र यो हाम्रो देशको राष्ट्रियताको हितमा गरेको जुन अनसनमा सहभागी भइदिनुहोस्, देशको कुना र काप्चाबाट आइदिनुहोस्, हामीलाई समर्थन गरिदिनुहोस्। तपाईँ हामी यो देश बचे मात्र तपाईँ हामी बच्छौँ। त्यस कारणले म यही भन्न चाहन्छु सम्पूर्ण साथीभाइहरू, सम्पूर्ण दिदीबहिनीहरू, किनभने हो तपाईँको पार्टी आफ्नो ठाउँमा होला, आज देश दुर्घटनामा गइसकेको छ। त्यस कारणले गर्दाखेरि आज देशको पार्टीको झन्डा एकतिर राखेर हामी राष्ट्रको झन्डामा एकमात्र भएर गोलबद्धसँग हामी राष्ट्रको झन्डा मुनि बस्नुपर्नेछ र राष्ट्रको झन्डामा बसेर हामी यो देशलाई जोगाउनु पर्नेछ। त्यस कारणले आउनुहोस्, तपाईँ हामी सबै हातीमालो गरेर राष्ट्रको झन्डा मुनि रहेर यो देशको माटो, स्वाधीनता, अस्मिता जोगाउन हामी तत्पर हुनेछौँ। मेरो व्यक्तिगत तर्फबाट भन्नुपर्दा र मेरो नेपाली काङ्ग्रेस बीपी पार्टीको तर्फबाट भन्नुपर्दा र राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको सदस्यको तर्फबाट भन्नुपर्दा म मेरो ज्यान प्राण आहुति दिन तयार छु। जबसम्म आमा हाँस्दिनन्, यो मेरो देश हाँस्दैन, जो मेरो माटोको स्वाधीनता रहँदैन, तबसम्म मेरो ज्यानको बलिदान दिनेछु। म सडकदेखि सदनसम्म म जानेछु र सम्पूर्ण आमा दिदीबहिनीहरू आज हामी नारी शक्ति एक हुन जरुरी छ। घरभित्र कोठाभित्र नभएर आज समग्र सडकबाट हामी सदनसम्म यो अपराधीहरूलाई, हामी यो अपराधीको झुन्डहरूलाई, यो विदेशीको दलालहरूलाई हामीले यिनीहरूलाई एक एक गरी तल आउनुपर्छ। त्यसको लागि नारी शक्तिको जरुरी छ। त्यसकारण आउनुहोस्, तपाईँ हामी हातमा हात साथमा साथ मिलाएर हामी यो माटोको, यो भूमिको, यो नेपाल देशको रक्षा गर्नेछौँ भन्न चाहन्छु। धन्यवाद। हामी आमा दिदीबहिनी माटोको स्वाधीनताको लागि हामी शान्तिपूर्ण तरिकाले आज हामी सत्याग्रहमा बस्दैछौँ। सत्याग्रह सँगसँगै रिले अनसन छ। हामी 9-10 दिनसम्म हामी रिले अनसन र सत्याग्रहमा रहनेछौँ। त्यति गर्दा गर्दै पनि यो राज्यले, यो सरकारले, यो विदेशीको दलाल सरकारले हाम्रो मुद्दा सुनेन, हाम्रो 3 करोड जनताको मुद्दा सुनेन यदि भने हामी उग्र रूपले हामी सडकमा आउनेछौँ, सडकबाट हामी सदनमा जानेछौँ। म यही भन्न चाहन्छु।
यो निर्मला पन्त र शालिन पोखरेलको हत्या भयो, यस विषयमा छानबिन भएको छैन र छानबिन गर्नलाई के पहल गर्नलाई के गर्नु पर्ला?
धन्यवाद भाइ। यो कुरा भनिरहँदा मलाई धेरै मेरो मुटु दुख्छ र मलाई धेरै पीडा पनि छ, किनभने मेरो एउटा छोरी छ, तर मैले त्यो देखिने दुईवटा छोरी गुमाएको छु। एउटा निर्मला पन्त, एउटा शालिन पोखरेल, देखिने छोरीहरू, तर धेरै छोरीहरू छन्। तपाईँलाई भनिरहँदाखेरि मलाई धेरै नै, मेरो एउटा छोरी थियो भने मेरो दुईवटा छोरी गुमाएको छ, तर तिनी बच्चा अन्जान निर्दोष बच्चाहरूले न्याय पाएका छैनन्। किनभने आज यो राज्य थियो, देश थियो, सरकार थियो भने त ती छोरीहरूले न्याय पाउँथे नि। त्यसकारण तपाईँ, म, रवि लामिछाने।
उद्योग व्यवसायले बाँच्न दे, उद्योग व्यवसायले बाँच्न दे, स्वदेशमै रोजगारीको ग्यारेन्टी they, स्वदेशमै रोजगारीको ग्यारेन्टी they, उद्योग व्यवसायलाई बाँच्न दे। नालायक सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद। प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली लागू गर, प्रत्यक्ष जननिर्वाचित राष्ट्र प्रमुख प्रणाली लागू गर। काम गरेर खाना दे, सन्दीप लामिछानेलाई न्याय दे, सन्दीप लामिछानेलाई न्याय दे। काम गरेर खाना दे, काम गरेर खाना दे। नेपाली अनुहारका विदेशी दलाल होसियार, नेपाली अनुहारका विदेशी दलाल होसियार। स्वदेशमै रोजगारीको ग्यारेन्टी दे, स्वदेशमै रोजगारीको ग्यारेन्टी दे। दलाल सरकार होसियार, दलाल सरकार होसियार। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। देशभक्त नागरिकहरू एक हौ, देशभक्ति राष्ट्रवादी नागरिकहरू एक हौ। काम गरेर खाना दे, काम गरेर खाना दे, काम गरेर खाना दे, उद्योग व्यवसायले बाँच्न दे, उद्योग व्यवसायले बाँच्न दे, यातायात व्यवसायले बाँच्न दे, यातायात व्यवसायले बाँच्न दे, ट्राफिक ज्यादती अन्त्य गर, ट्राफिक ज्यादती अन्त्य गर, ट्राफिक ज्यादती अन्त्य गर, बैंकिङ ब्याज दर 7% गर, बैंकिङ ब्याज दर 7% गर, बैंकिङ ब्याज दर 7% गर, बैंकिङ आतङ्क बन्द गर, बैंकिङ आतङ्क बन्द गर, बैंकिङ आतङ्क बन्द गर, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। राष्ट्रवादी नागरिकहरू एक हौ, राष्ट्रवादी नागरिकहरू एक हौ। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। स्वदेशमै रोजगारीको ग्यारेन्टी दे, स्वदेशमै रोजगारीको ग्यारेन्टी दे, बेरोजगारी युवाहरूलाई बेरोजगारी भत्ता कायम गर,
कायम गर, कायम गर।
बेरोजगारी युवाहरूलाई बेरोजगारी भत्ता कायम गर,
कायम गर, कायम गर।
नालायक सरकार होसियार,
होसियार, होसियार।
नालायक सरकार होसियार, भ्रष्टाचारी सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद,
होसियार, होसियार। मुर्दाबाद, मुर्दाबाद। मुर्दाबाद, मुर्दाबाद।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
हाम्रो आन्दोलन जारी छ,
जारी छ, जारी छ।
काम गरेर खाना दे, काम गरेर खाना दे, सम्पूर्ण व्यवसायहरू एक हौ, सम्पूर्ण व्यवसायहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ, सम्पूर्ण राष्ट्रवादीहरू एक हौ,
खाना दे, खाना दे। खाना दे, खाना दे। एक हौ, एक हौ। एक हौ, एक हौ। एक हौ, एक हौ। एक हौ, एक हौ।
काम गरेर खाना दे, काम गरेर खाना दे, उद्योग व्यवसायलाई बाँच्न दे,
खाना दे, खाना दे। खाना दे, खाना दे। बाँच्न दे, बाँच्न दे।
उद्योग व्यवसायलाई बाँच्न दे,
बाँच्न दे, बाँच्न दे।
उद्योग व्यवसायलाई बाँच्न दे, यातायात व्यवसायलाई बाँच्न दे, ट्राफिक ज्यादती अन्त्य गर,
बाँच्न दे, बाँच्न दे। बाँच्न दे, बाँच्न दे। अन्त्य गर, अन्त्य गर।
ट्राफिक ज्यादती अन्त्य गर,
अन्त्य गर, अन्त्य।